हर्क साम्पाङले श्रमसँग जुन जोडेर आफ्नो अभियानलाई अगाडि बढाएका छन्, यो चुनावमा हर्क साम्पाङले मात्रै जित्यो भने पनि अर्को चुनाव चाहिँ हर्क साम्पाङ मय हुन्छ कि। मैले यो देशमा आर्थिक एजेन्डा एकदमै सशक्त लिएर हिँड्ने भनेको दुईटा दल अथवा दुईटा मान्छे देखाएको छु, नेताहरू।
को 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 को?
एउटा हर्क साम्पाङ भए, उनीहरूले श्रम गरौँ न त, जेसुकै होस् श्रम गरौँ, श्रमबाट त उत्पादनै हुने त हो, श्रम त खेर त जाँदैन भन्ने छ।
हो हो, अनि हो।
अर्को भनेको दुर्गा प्रसाई होला, किनभने उनले आर्थिक एजेन्डालाई चाहिँ एकदमै क्याच गरेर राजा मात्रै बोक्थेनन् भने, बुझ्नु भएन, राजा मात्रै बोक्थेनन् भने अहिले यो देशको सम्पूर्ण देशको सबैभन्दा राम्रो नेता भनेको दुर्गा प्रसाई होला।
ए दुर्गा प्रसाई होइन? हो। ए
उनले लड त्यत्रा गरिब दुखीहरूको चाहिँ मिटर ब्याजी पीडितहरूको होइन, ब्याङ्क ब्याजी पीडितहरूको चाहिँ नि एजेन्डालाई लगेर राजाको पाउमा चाहिँ नि चढाइदिए कि, त्यो चाहिँ गलत भयो।
ए राजा बाहेकको अरूको एजेन्डा अरू ठिक छ दुर्गा प्रसाई।
राजा बाहेक अरू एजेन्डा चाहिँ मलाई मनपर्छ है दुर्गा प्रसाई।
मान्छे हर्क साम्पाङ र दुर्गा प्रसाईले उठाएको एजेन्डा तपाईँलाई मनपर्छ होइन?
हर्क साम्पाङ र दुर्गा प्रसाईको आर्थिक एजेन्डा चाहिँ उनीहरूसँग छ है।
अरूसँग देखिएन?
अरूसँग त यो त कस्तो भयो भने देखाउनलाई मात्रै क्या, जनता भुलाउनलाई देखाए जस्तो,
म यसो गर्छु उसो गर्छु भन्ने, तर कसरी गर्छु भन्ने बाटो, किन उनीहरूको त बाटो नै क्लियर छ है।
नत्र खै त। किनभने रवि लामिछाने योभन्दा पहिला गृहमन्त्री हुँदा पनि त्यस्ता एजेन्डा, त्यस्ता जनता परिवर्तन गर्ने एजेन्डा त आएन नि त। जनपरिचालन खै 51 सालमा एमाले गरेको आफ्नो गाउँ आफै बनाउमा हरेक घरको एकजना दुईजना गएर गाउँ गाउँमा बाटो घाटो बनाउँथे नि, खै अहिले त्यस्तो।
ओहो हो, तर बरु हर्क साम्पाङले गरेको छ नि यो होइन?
सबभन्दा सही अभियान भनेको के हुन्छ भने जनपरिचालन हुनुपर्छ क्या।
ओहो, विकासमा जनताको सहभागिता, प्रत्यक्ष सहभागिता हो,
प्रत्यक्ष पसिना लिएर जनता जान्छ, आफ्नो खान्छ।
त्यो गर्ने चाहिँ अहिले हर्क साम्पाङ नै हो।
अहिले त हर्क साम्पाङ हो। हर्क साम्पाङले श्रमसँग जुन जोडेर आफ्नो अभियानलाई अगाडि बढाएका छन्, यो चुनावमा हर्क साम्पाङले मात्रै जित्यो भने पनि अर्को चुनाव चाहिँ हर्क साम्पाङ मय हुन्छ कि, बुझ्नुभयो नि? किनकि नेपालमा जो सत्तामा बस्छ नि त्यो त पछि त विद्रुप भएर निक्लिने हो नि त, हो कि भन्नुहोस् त, बिजोगै भएर जान्छ नि त, उसलाई त त्यो भाग्नुपर्ने अवस्थाबाट गुज्रिनुपर्छ होइन।
हो धेरै जसो होइन? हो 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 हो।
त्यसपछि त आउने को हो त? श्रम होइन।
मान्छे हर्क साम्पाङमय हुन्छ त्यसपछि, हुनसक्छ होइन?
होइन, यो चुनावको माहौल चाहिँ कस्तो छ अलिकति देख्न पाइए छैन होइन।
हो हो
तर अर्को चुनाव चाहिँ हर्क साम्पाङ त्यो, किनभने हामीले खाएको विष पनि लाग्न अलिकति टाइम लाग्छ कि, बुझ्नु भएन?
हो
हर्क साम्पाङको चाहिँ जुन त्यो भावना छ नि, भर्खर मान्छेको दिमागमा अलिअलि छिरिया छ, त्यो जनमानसमा पुरै भिज्नलाई चाहिँ अलिक टाइम लाग्छ, तर त्यो एकदमै धेरै नसा नसामा, रगत रगतमा, धमनी धमनीमा चाहिँ पुग्नेवाला छ है रगत बनेर,
हो हो। त्यो अवस्था हुन्छ होइन बिस्तारै।
त्यो अवस्था आउँछ। हर्क साम्पाङले आफ्नो अभियानलाई चाहिँ छोड्न हुँदैन।
हजुर, यति बेला मसँग कुराकानी गर्नको लागि अभियन्ता दिपकजंग छेत्री हुनुहुन्छ।
श्रम संस्कृति।
दिपकजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
हेर्दा हेर्दै चुनाव आयो होइन दिपक सर?
मजाले आयो, हेर्नु त घनघोर तरिकाले आयो। सुशीला आमा कडा रहेछन्, गरेरै छोड्ने भने, गरेर छोड्ने भने यस्ती महिला चाहिन्छ हेर्नुहोस्।
चुनाव गराउने नै भएन उनले होइन? होइन, यो कुरामा त उहाँलाई हामीले सपोर्ट पनि गर्नुपर्छ होला। एउटा महिला देशकै पहिलो प्रधान न्यायाधीश पनि बनिन् र देशकै पहिलो महिला प्रधानमन्त्री पनि बनिन् र आज उनी चुनाव गराउँदैछिन् होइन प्रतिनिधि सभाको जेनजी आन्दोलन पछाडि।
हो होइन, यतिको महिला हुन्छ भने तपाईँको चाहिँ हामीलाई कुनै पुरुषै चाहिन्न क्या, यी टाउकेहरू केपी सेपी कुनै पनि चाहिँदैन, बुझ्नु भएन?
ए यतिको महिला सुशीला कार्की जस्तो
यतिको महिला, नेपाली नारी यति कडा हुँदो रहेछन्, यो उदाहरण हुन् आमा।
भन्नाले अब उहाँले चुनाव गराउन सक्नु भनेको नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ कडी चाहिँ उहाँले स्थापना गर्नुभयो होइन।
नयाँ कडी, यो त एकदमै नयाँ कडी
महिला पनि नेत्री भएर न्यायको सर्वोच्च पदमा पनि पुगेर चलाउन सक्दा रहेछन् र न्याय मात्रै होइन कार्यपालिका, न्यायपालिका पनि सबैभन्दा ठुलो पदमा पुग्नुभयो उहाँ र अहिले त कार्यपालिकाको सरकारकै प्रमुख भएर काम गरिराख्नु भएको छ होइन, कार्यकारी।
हो। कम्तीमा उनीले लिडरसिप गरेको जुन सरकार छ नि, यो चाहिँ भ्रष्टाचार मुक्त चाहिँ छ है।
हो हो।
हामी धेरै भन्न सक्दैनौँ, किनकि हामीले त्यो गन्ध पाएका छैनौँ। मन्त्रालय छिर्दा पनि त्यस्ता गन्धहरू चाहिँ पाइएका छैन।
मान्छे सुशीला कार्कीप्रति तपाईँ गर्व गर्नुहुन्छ, सलामै गर्नुहुन्छ सुशीला कार्कीलाई?
धेरै बितो हामी त्यहाँ होइन, म त सलाम गर्छु म
महिला प्रधानमन्त्री भएर चुनाव गराउँदैछिन्, चुनाव सफल बनाउनु पर्छ होइन? अब
यो सफल हुन्छ, गराउँछिन् यिनले, मैले त्यो देखेको छु।
सफल गराउनुहुन्छ। अब त जम्मा 2 हप्ता 2.5 हप्ताको कुरा छ, हुन्छ नि चुनाव होइन?
हो, चुनाव हुन्छ, चुनाव हुन्छ,
तपाईँलाई ढुक्क छ भने तपाईँ आफै पनि मतदान गर्न जानुहुन्छ।
जानै पर्छ, जानै पर्छ। किनभने यो बिचमा जेनजीहरूले एउटा आशा भरोसाका साथ यो व्यवस्था, यो खालको चाहिँ चुनाव, यो एक हिसाबले मध्यावधि नै चुनाव हो, यो मध्यावधि चुनावमा ल्याएका छन्।
हो हो
यो कुनै एकदमै फोर्सले, आन्दोलनकारीको जटिल फोर्सले चाहिँ नि ल्याएको चाहिँ नि यो खालको चाहिँ अवस्थालाई चाहिँ हामीले उपयोग गर्नुपर्छ।
हो।
यसलाई उपयोग गरेर चाहिँ हामीले सशक्त सरकारको लागि बाटो खुला गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो दिपकजंग छेत्रीले एक भोट कसैलाई नहाल्दा चाहिँ त्यहाँ भएका नराम्रा मध्ये एकजना जान सक्छन्, तर तपाईँको एक भोटले त्यसलाई रोक्न सक्छ।
हो, सही कुरा, सही कुरा।
किनभने जस्तो एक भोटका कारण कसैले जित्न सक्छन्, तपाईँ एक भोटका कारण कसैसँग बराबर हुन सक्छ।
हो
भोलि फेरि निर्वाचन अथवा भनौँ न गोला प्रथा गर्दा सही मान्छे आउन सक्छ।
हो, सही हो,
त्यो हिसाबले एक भोटको पनि महत्त्वपूर्ण हुन्छ चुनावमा, ठुलो महत्त्व हुन्छ एक भोटको पनि।
हो, सही कुरा। त्यही कारणले मैले एउटा कुरा म भन्न चाहन्छु कि विदेशमा रहेका नेपालीहरू पनि यसपाला टिकट खर्च गरेर भए पनि आउनुहोस् र नेपालको मतदाता नामावलीमा भएका मतदाता जुन प्रतिशत छ नि, झन्डै झन्डै 90%ले चाहिँ अहिले भोट हाल्नुपर्छ।
हो, सकभर होइन, हो हो। ए मतदाता, योग्य मतदाता सङ्ख्या जस्तो 1 करोड 91 लाख भनेको छ, 90% हाल्यो भने त 1.5 करोडभन्दा माथि पुग्ने भयो होइन।
यो इतिहासमै नभएको कुरा। 90%ले भोट हाल्यो भने यो सम्पूर्ण चिज परिवर्तन गर्न सम्भव छ के अहिले भएका
होइन, विदेशमा बसेर मात्रै कराउने होइन कि राम्रा योग्य उम्मेदवारलाई जिताउने उहाँहरूको दायित्व पनि हो होइन, गुनासो मात्रै गर्ने होइन।
ती भोट भनेका क्रिम भोट हुन्। कस्ता क्रिम भोट भने जस्तो उनीहरूलाई 1-2 हजारमा किन्न नसकिने भोट हो कि।
हो हो
जस्तो उनीहरू त 2-4 हजार आफै कमाउँछन् नि महिनामा, 20-50 हजार आफै कमाउँछन्, उनीहरू त 2-5 हजारमा भोट त किनिँदैनन्।
हो हो हो, कमाउँछन् कमाउँछन्।
नकिनेपछि उनीहरूको मत भनेको चाहिँ नि एकदमै क्रिम मत हो र उनीहरूले मनदेखि हालेको मत हुन्छ क्या, त्यो कसैबाट प्रभावित नभएको मत हुन्छ।
हो हो
त्यो कारणले तिनीहरू आउन जरुरी छ, लहरको लार आउन जरुरी छ।
हो, हजुर।
यो राष्ट्रिय पर्व हो, यसलाई मनाउन जरुरी छ,
निर्वाचन भनेको राष्ट्रिय पर्व हो, सबैले हर्ष उल्लासका साथ मनाउनु पर्छ होइन, सहभागी हुनैपर्छ।
मनाउनै पर्छ, सहभागी हुनै पर्छ।
अब अलिकति विषयान्तर गरौँ। जस्तो राष्ट्रसभाको के छ भिजन, एजेन्डा, कार्यक्रम केही छैन, यिनीहरूको लक्ष्य गन्तव्य केही छैन, खोइ राष्ट्रसभाले कसरी देश बनाउँछ भनिराख्दाखेरि हिजो मात्रै राष्ट्रसभाले पनि तपाईँको यो उनीहरूले त चुनावी घोषणापत्र पनि भने होइन, करारपत्र प्रतिबद्धता पत्र पनि भने होइन, करारपत्र भनेको छ।
करार पत्र भनेको
नागरिकसँग करारपत्र एउटा सम्झौता गरेका छ उनीहरूले, भन्नाले हामी 5 वर्षभित्र यो यो गर्छौँ भनेर उनीहरूले अगाडि ल्याएका छन्।
सम्झौता।
म तपाईँलाई अलिकति उनीहरूको यो करारपत्रको मुख्य बाचाहरू के के छन् म तपाईँलाई सुनाउँछु, त्यसपछि तपाईँले फर्दर आफ्नो कुरा राख्नुहोला।
हस्
12 लाख नयाँ रोजगारी, हेर्नुहोस् है, उनीहरू सरकारमा गएको 5 वर्षभित्र 12 लाख नयाँ रोजगारी, युवालाई रोजगारी सिर्जना गर्ने कुरा गरेछ। प्रति व्यक्ति आय अहिले 1400-1500 डलर छ, त्यसको डबल पुर्याउने 3000 डलर पुर्याउने कुरा गरेका छन्। कुल ग्रास्त उत्पादन 100 अर्ब डलर, अहिले सायद 40-50 अर्ब डलर हो, 100 अर्ब डलर पुर्याउने कुरा गरेका छन्, डबल पुर्याउने गरेका छन्, पुर्याउने घोषणा गरेका छन्। जन्मदेखि मृत्युसम्म एकरेत सामाजिक सुरक्षाको ग्यारेन्टी, जन्मदेखि मृत्युसम्म, जस्तै एमाले खालि वृद्ध भत्ता हामीले उपलब्ध गराइदियौँ भने जस्तै सामाजिक सुरक्षा भत्ताको कुरा पनि यिनीहरूले गरेका छन्, सामाजिक सुरक्षाको भत्ताको कुरा गरेका छन्। 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउने, अहिले 3-4 हजार, अहिले 1500-1600 चाहिँ 4,000 जति छ होला, अहिले त्यो 15,000 भने चाहिँ कम्ती 3-4 गुणा, 3 गुणा, 4 गुणा, झन्डै 4 गुणा बढाउने कुरा गरेका छन्।
4000।
त्यसै गरी 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने कुरा गरेका छन्, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग। सरकारी कार्यालयमा कतै पनि लाइन बस्नु नपर्ने, अब लाइन बस्नु सरासर काम हुने डिजिटल प्रविधिबाट। विदेशमा बस्ने नेपालीलाई समेत अनलाइन मताधिकारको कुरा गरेका छ। अनि 2046 सालदेखिको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने कुरा गरेका छन्। कसरी हेर्नुभयो उनीहरू कार्यक्रमलाई?
उनीहरूको कार्यक्रम सरसर्ती हेर्दाखेरिमा हुन त यो रास्वपा भनेको चाहिँ नि सकेसम्म चाहिँ नि यो पपुलरिस्ट नै पपुलर एजेन्डामा पपुलिजममा बढी विश्वास गर्छन्।
हो, पपुलिजममा हो, हो, भिडको भन्छ नि मान्छेहरूले, भिडमा
त्यो कारणले अब उनीहरूको त्यो छलफल पनि पपुलारिस्टहरू नै बसेर गरेको होला होइन।
हो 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 हो,
मलाई लाग्छ यो अहिले देख्दा चाहिँ सरसर्ती अत्यन्त राम्रो छ होइन, तर कतिपय अवस्थामा चाहिँ यो फलामको चिउरा जस्तो नहोस् है।
कार्यक्रम हेर्दा चाहिँ राम्रो देखियो। ए हो हो हो,
किनभने जस्तो उनीहरूले ठुलो हड्डी निल्न खोज्दा होइन घाँटीमा अड्केर मर्ने अवस्था आउँछ होइन।
भुइँको टिप्दा खल्तीको नपुगोस् भन्ने कुरा।
अब यदि बालेन शाहसँग यो खालको मोडेल छ र उनीले चाहिँ त्यस्तो रूपरेखा पहिल्यै आफ्नो मनमा चाहिँ सिर्जना गरेका छन् भने त्यो अवस्थामा हुन्न छैन होइन छैन भन्न सकिन्न।
हो,
किनकि हामीले मलेसियाको महाथिर मोहम्मदले गरेको चाहिँ नि उदाहरण पनि देखिया छ होइन। तपाईँको चाहिँ ली क्वान युले चाहिँ नि तपाईँको चाहिँ सिङ्गापुर बनाएको चाहिँ हामीले कथा देखेछन् होइन।
हो, सिङ्गापुर बनाएको कुरा छ। हो हो,
तपाईँको 20 वर्षमा 25 वर्षमा देश कायापलट हुन सक्छ र त्यसको चाहिँ नि रूपरेखा चाहिँ त्यसको छन्द चाहिँ 5 वर्षमा छर्लङ्गै देखिन्छ के।
भएको छ, 5 वर्ष 10 वर्षमा भएको छ। हो हो, गर्छ कि गर्दैन?
5 वर्ष होइन, 5 वर्ष होइन, सुरुको एक वर्षमै यो छर्लङ्गै हामीले चाहिँ त्यसको रूपरेखा देखिन्छ। यदि एक वर्षभित्रै केही न केही खाका देख्न पाइएन के व्यवहारमा भने त्यसपछि विद्रोह त सुरु भइहाल्छ।
हो हो। भन्नाले रास्वपाले 5 वर्षको कुरा यो जसरी अगाडि सारेछ, मानौ उनीहरूको पहिलो पार्टी बहुमत आएर सरकार बनाउने स्थिति भयो, बालेन शाह प्रधानमन्त्री बने भने एक वर्षभित्र उनीहरूले यी कार्यक्रम लागू गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ एक वर्षमै थाहा हुन्छ।
पछाडि होइन, एक वर्ष सुन्नुहोस्,
एक वर्षमै मर्निङ सोच the day, बिहानले दिनको सङ्केत गर्छ भने जस्तो थाहा हुन्छ होइन, हुने बिरुवाको चिल्लो बाघ भने जस्तो।
सही सही हो, एक वर्षभित्र त्यसको सुरुवात देखिएन भने त्यसपछि अर्को 4 वर्ष त खेर जाने हो सर।
आम वितृष्णा सिर्जना भइहाल्छ।
त्यसपछि त आम वितृष्णा पोखिन थाल्छ, उनीहरूले गर्न लागे भने पनि पत्याउँदैनन् के।
हो
त्यसपछि त मान्छेले त घन्टीको त घन्टो हल्लाउँछ नि सर, कहाँ छोड्छ त त्यो, छोड्दैन कार्यक्रम मात्रै।
ए ए कार्यक्रम मात्रै राम्रो ल्याएर हुँदैन, गर्न सक्ने ठ्याक्कै योजना छ कि छैन, ब्लुप्रिन्ट छ कि छैन, त्यो पनि ध्यान दिनुपर्ने कुरा हो होइन।
त्यो चाहिँ मुख्य कुरा त्यो चाहिँ तपाईँको चाहिँ रास्वपाले चाहिँ नि त्यो हामी यसरी गर्छौँ पनि भन्न सक्नुपर्छ, रूपरेखा देखाउनु पर्यो नि
ए त्यो पनि त्यो बाटो पनि देखाउनु पर्यो होइन। अहिले दिपकजंग छेत्रीले पनि म नेपाललाई युरोप जस्तै सिङ्गापुर जस्तै एक वर्षभित्र बनाइन्छु भनेर भन्दा त सुन्दा त ठिकै भन्नाले मिठो लाग्ला, सपना त राम्रो लाग्ला, तर पुरा गर्न सकिसक्ने त्यो जटिल कुरा हो होइन।
हो। तर हामी यसरी पनि गर्छौँ भने भन्न त जसले गफ लगाइदिए नि त भयो नि होइन।
हो
चिया पसलमा त तपाईँको चाहिँ देशै हल्लाउने गफ हुन्छ नि त, हुँदैन लगाउनुहोस् त।
हुन्छन् गर्छन् हो।
तपाईँको चाहिँ नि रास्वपा भनेको अहिले जल्दो बल्दो एउटा पार्टी देखिया छ जसको चाहिँ पक्षमा जनलहर गाउँ गाउँमा पनि देखिया छ है।
यो हो हो हो
अब अझै पनि 2-3 हप्ता बाँकी छ, त्यति बेलासम्म अझै माहौल के हुन्छ त्यो थाहा छैन होइन।
हो हो
मलाई लाग्छ घन्टेहरूको चाहिँ नि अलिकति चाहिँ नि अहिलेको अवस्था चाहिँ धेरै नै सुध्रिएको अवस्था छ र जनताहरू पनि अलिकति एकपटक चान्स दिउँ है त भन्नेमा छन्।
हो।
हामी सबै धेरै मान्छेहरूको चाहिँ धारणा पनि त्यस्तै छ।
एकचोटि चाहिँ अवसर दिउँ भन्नेमा छन् होइन।
शङ्काको सुविधा हो, एकपटक दिउँ, यदि त्यो पटक यिनीहरूले गर्न सकेनन् भने त्यतिखेर त सर यिनीहरूमाथि त केपी ओली भन्दा पनि केपी ओली त हेलिकप्टरमा भागेका थिए होइन, यिनीहरूले त तपाईँ भाग्ने छुट पनि पाउँदैनन् के।
ए ए ए हो, भाग्ने छुट पनि पाउँदैन। ए त्योभन्दा ठुलो वज्रपात हुन सक्छ।
यिनीहरू त तपाईँको जमिन मुनि नालाभित्र छिरेर भाग्नुपर्ने अवस्था आउँछ, मान्छेले देख्नै हुन्न त्यतिखेर,
भन्नाले गुलिया कुरा गरेर मात्रै हुँदैन, काम कसरी गर्ने त्यो अझै प्रष्ट बाटो चाहियो।
हुँदैन हुँदैन। अझै प्रष्ट रूपरेखा चाहियो, हामी भोट हाल्न तयार छौँ तर रूपरेखा चाहियो।
हो हो
एउटा कुरा के हो भने देशको सबभन्दा चाहिँ नि तपाईँको चाहिँ नि मूल एजेन्डा भयो हेर्नु हुनुपर्ने भनेको आर्थिक एजेन्डा हो कि।
हो हो।
आर्थिक एजेन्डा नभएसम्म कसैले
होइन, यो अघि मैले भने नि यो आर्थिक एजेन्डा छ त यहाँ।
होइन, यहाँ एउटा सरसर्ती देख्न त पाइयो, तर प्रति व्यक्ति आयो $3000 भन्ने $3000 को कुरा त आएछ होइन, रोजगारका कुराहरू पनि पढेका छन् होइन।
हो होइन, प्रति व्यक्ति आय बढाउने कुराहरू गरेको छ होइन, सामाजिक सुरक्षाको ग्यारेन्टीको कुरा गरेको छ। हो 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 हो
सरसर्ती त्यतिले मात्रै आर्थिक वृद्धिका कुराहरू हुँदैन। जिडिपीका कुराहरू भनेका चाहिँ नि जिडिपी बढाउनलाई हामी यसमा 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 भनेर 1 2 3 4 5 गरेर फोकस गर्न जरुरी छ क्या।
हो होइन, उत्पादनमा लान पर्यो नि, औद्योगिकरण विकास गर्न पर्यो।
जस्तो उत्पादन कसरी चाहिँ कुल गरास्थ उत्पादन
हो, 12 लाख नेपालीलाई रोजगार दिने, 12 जनालाई नै रोजगार दिन सकिएन भने के काम भयो त होइन?
पहिला रवि लामिछानेले भन्नु भएन, हामीले चाहिँ नि कति दिनभित्र चाहिँ नि हामीले विदेशबाट चाहिँ 100
हो हो, 100 दिनभित्र कति 100 जना नेपालीलाई अथवा कतिजना नेपालीलाई हामी स्वदेशमै रोजगारी उपलब्ध गराउँछ, विदेशबाट फर्काउँछ भन्नुभएको थियो उहाँले। एकजना पछि त टिकट काटेर आफै आइहाल्यो नि हुन्छ नि भन्नुभयो।
त्यस्तो कुरा भयो होइन।
हो
त्यो कारणले गर्दाखेरिमा चाहिँ नि उहाँले जब उहाँले गफ लाउँदा मात्रै, भाषण गर्दा मात्रै उहाँ अलिकति कस्तो छ भने थप्पडी खाएपछि चाहिँ नि एकदमै उचालिनुहुन्छ क्या, एकदम एकदम हौसिनुहुन्छ।
ए हौसिनु हुने, ए
हौसिँदाखेरि के बोल्यो भनेर
यहाँ राख्नुहुन्न होइन?
के बोल्यो भन्दा पनि कहाँबाट बोल्यो भन्ने कुरा हुन्छ विचार होइन। त्यो कारणले गर्दाखेरिमा उहाँले अहिले नहौसिकन एकदमै स्थलगत तरिकाले होइन, ग्राउन्ड रियालिटी भन्छन् जसलाई, ग्राउन्ड रियालिटी बुझेर, नेपालीहरूको मन बुझेर, नेपालको भू राजनैतिक अवस्था बुझेर हामीले गर्न चाहेका कुराहरू दुईटा छिमेकीले कतिको गर्न दिएका छन् त, बुझ्नु भएन?
हो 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 हो
तपाईँले हिजो देख्नुभयो टुँडी खेलमा चाहिँ नि अमेरिकी सेना नाचिरहेको थियो।
हो। अनि
म त ठिक भयो भन्छु के, किन भन्छु थाहा छ तपाईँको?
किन भन्नु?
यो चाइना र इन्डिया होइन, एउटा दोस्रो अर्थतन्त्र, अर्को चाहिँ तपाईँको चाहिँ नि चौथो अर्थतन्त्र।
हो हो
यिनीहरू अहिलेसम्म हामी यति बिजोग हुँदा के हेरेर बसे? यिनीहरूले कहिले सपोर्ट गरे? खालि यिनीहरूको सामान मात्रै प्रयोग गरेर बस्यौँ हामी।
हो
यिनीहरूले हाम्रोमा उत्पादन गर्ने वातावरण कहिले गराए?
हो, उल्टो असर गरे।
कहिले गराएन। हो, त्यही कारणले म एउटा कुरा भन्न चाहन्छु, यिनीहरूले कहिले पनि सहयोग गरेन, न राजनीति स्थिरतामा सहयोग गरे यिनीहरूले होइन, न आर्थिक तब उपार्जनका कामहरूमा, आर्थिक वृद्धिका कुराहरूमा सहयोग गरे।
होइन, दक्षिणी छिमेकीले त माइक्रो म्यानेजमेन्ट गर्छ भनेर त भनिरहेको छ, नेताहरूले बोल्छ।
अब बुझ्छ त्यसले पनि अब बुझ्छ। किन बुझ्छ भने अब फेरि समुद्र पारको छिमेकी आउँदैछ र त्यसले यहाँ माइक्रो म्यानेजमेन्ट गर्न लागेको छ। अब यसको हालत के हुन्छ? अब जसले माइक्रो म्यानेजमेन्ट पहिल्यैदेखि गर्थ्यो नि, हो, त्यसलाई चाहिँ घाटा हुन्छ, हुनेवाला छ। त्यो कारणले पहिल्यै
हुनाले उनीहरूले नै अस्थिर बनाउन भूमिका खेले भएर अरूले खेल्ने स्थिति बन्यो, यो चाहिँ त्यो भन्न खोज्नु भएन।
अब अर्कोलाई बोलाउनु
छिमेकीहरूले नै यो देशलाई चाहिँ स्थिर हुनको लागि सपोर्ट गरेको भए आज त्यो उता पश्चिमी छिमेकी धेरै टाढाको समुद्र पारीको छिमेकी आउने अवस्था हुन्थेन, यिनीहरूले नै गरायो भन्नु खोज्नु।
आउँदैन थियो। अब कसैले रोकेर रोकिन्न, अब कसैले रोकेर रोकिन्न सर, किन सकिन्न
तर होइन, त्यो त द्विपक्षीय सैन्य सम्बन्धको कुरा होला, कूटनीतिक सम्बन्धको कुरा होला, यता आपसी भाइचाराको सम्बन्ध नै होला नि त होइन। बिहान बाजा बजाउने कुरा त सिधै अमेरिकी सेनै भित्रियो भनेर भन्नु त होइन होला नि त।
होइन,
सेना सेना बिचको सम्बन्ध हुँदैन, देश देश बिचको सम्बन्ध हुँदैन, त्यही भन्ने कुरा आयो नि त।
सम्बन्ध हुन्छ। तर नेपालको अवस्था फरक छ, नेपालको अवस्था फरक छ।
1975देखि नै सुरु भएको भन्ने कुराहरू आइरहेछ
अहिलेको चुनावी माहौलले पनि त्यो देखाइसकेको छ।
होइन। इन्डो पेसिफिक कमान्डको कमान्डरै आयो हेर्नु त, सैन्य रणनीतिको।
अब सुशीला आमाले पनि त्यसलाई रोक्न सक्नुहुन्न। वारवार्तै सेना ल्याएर तपाईँको चाहिँ नि एयरपोर्टमा झार्ने बेलामा पनि उहाँको बर्कतले पनि अब रोकिनेवाला छैन, किनकि हामीले आफ्नो लगाम केही न केही अलिकति खुकुलो गरिदिइसकेका छौँ र त्यो जेनजी आन्दोलन पछाडि पनि धेरै देखिया छ। र त्योभन्दा पहिला पनि हाम्रा नालायक नेताहरूको कारणले गर्दाखेरिमा विदेशीहरू खुलेआम हामीलाई भन्दा त्यो मुस्ताङको एउटा गाउँको एउटा अनकड्डा ठाउँमा के छ भन्ने कुरा हामीलाई थाहा छैन, हामी यहाँका चाहिँ नेताहरूलाई थाहा छैन, तर त्यो अमेरिकालाई थाहा छ कि
होइन, त्यसो भए तपाईँ त हर्क साम्पाङले भने चाहिँ त्यो विदेशीको परेड ग्राउन्ड बनाउन खोजिरहेछ भन्ने कुरा उहाँले राष्ट्रियता कुरा उठाउनु भएको थियो नि, त्यतातिरको तपाईँको लाइन भयो त।
होइन।
हर्क साम्पाङले उठाएको विषयलाई कसरी हेर्नुभयो तपाईँले?
एकपल्ट होइन, हर्क साम्पाङले भनेको सही हो, प्लेग्राउन्ड गराउनु हुन्न भन्ने हो, तर आवश्यकताले त्यो गराएरै छोड्छ सर।
हो।
किनकि त्यो आवश्यकता, त्यो ब्याकग्राउन्ड, त्यो ग्राउन्ड चाहिँ हामीले तयार पारिदियौँ कि उनीहरूलाई खेल्ने ग्राउन्ड के आइजो यहाँ खेल भनेर हामीले जो हामी भन्दा पनि अब यो राज्य सत्तामा बसे राजनीतिक दल, असक्षम राजनीतिक दलहरूले त्यो चाहिँ नि तयारी गरिदिए।
विगतका राजनीतिक दलहरूले होइन?
अब कसैले रोकिनेवाला छैन।
होइन, तर विगतका राजनीतिक दलहरूले त्यो गर्दै भन्दा पनि हामी पनि त्यसैको सपोर्ट गर्ने त, हामी नयाँ ढङ्गले देशभक्तिको युद्ध त छेड्नु पर्ला नि त, सक्दैनौँ भनेर हामी आत्मसमर्पण गर्ने हो त दिपक सर, भन्नुहोस् त।
सपोर्ट तपाईँ हामीले विरोध गरे पनि, हामीले सपोर्ट, सुन्नुहोस्, हामीले सपोर्ट गरे पनि विरोध गरे पनि अब हाम्रो हातमा आधा लगाम छुटिसक्यो के छैन अब नेताहरूकै कारण।
नेताहरूकै कारण अब के गर्ने, सुधार्ने के छ त? सुधार्न त सुधार्नै नसक्ने त होइन होला नि त।
सुधार्नलाई मैले बुझेको नेपालले आर्थिक वृद्धि दरलाई मुख्य फोकस गरेर, जस्तो तपाईँले इथियोपियामा एउटा चाहिँ घटना घट्यो, इथियोपिया भनेको नेपालभन्दा नि गरिब मुलुक हो कि,
पहिला एक नम्बर गरिबमा पर्थ्यो, दोस्रोमा नेपाल बन्थ्यो, अहिले हो
एक नम्बर गरिब होइन, सुन्नु न। अनि तपाईँको चाहिँ उसले फोकस गरेको छ, उसले भयभरको बजेट जति एउटा चिजमा हाल्छ के, सम्भावित एउटा चिज, एउटै प्रोजेक्ट 5000 मेगावाटको उसले एउटै प्रोजेक्ट चाहिँ नि उत्पादन गर्यो।
हो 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 सही हो।
अहिले भर्खर चाहिँ नि अब अफ्रिकाकै सबभन्दा ठुलो
होइन, इथियोपियाको कुरा गर्दा इथियोपियन एयरलाइन्स संसारको टप एयरलाइन्सहरूमा पर्दो रहेछ अहिले।
टप एयरलाइन्स हुन्छ।
अनि अनि अनि
त्यही भएर मैले एउटा कुरा भन्न चाहन्छु, मैले रवि लामिछाने अथवा रासोपालाई पनि भन्न चाहन्छु, तपाईँहरूले फोकस गर्दाखेरिमा यो बजेट कनिका छरे झैँ नछर्नुहोस् है।
हो, जहाँ पाए त्यही होइन। हो
तपाईँले मैले देखेको चाहिँ नेपालमा दुईटा चिजमा चाहिँ एकदमै फोकस गर्नुहोस्।
हो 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 हो
एउटा टुरिज्म है, टुरिज्मभित्र चाहिँ एग्रो टुरिज्म पर्छ, हिस्टोरिकल टुरिज्म पर्छ होइन, अनि तपाईँको चाहिँ नि टुरिज्म भन्ने बित्तिकै चाहिँ नि धेरै कुराहरू त्यहाँभित्र पर्छन् क्या, इरिगेसनलाई पनि हेर्न आउँछ एउटा टुरिज्ममा होइन, अर्को चाहिँ नि तपाईँको चाहिँ नि हाइड्रो पावर इलेक्ट्रिसिटीमा के, हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सनमा के।
हो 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 हो
त्यो मैले किन भने नेपालमा सम्भावना, प्रचुर सम्भावना बोकेका भनेका दुईटा मात्रै क्षेत्र छन् के, एउटा टुरिज्म हो, अर्को हाइड्रो इलेक्ट्रिसिटी हो।
हो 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 हो
हो, यसैमा सबभन्दा बढी फोकस गर्नुहोस्।
उहाँहरूले ध्यान दिनु पर्यो।
त्यो गर्यो भने कृषि पनि बढ्छ, किनकि टुरिज्म बढाउनको लागि कृषि पनि बढाउनु पर्छ।
हो
एग्रो टुरिज्मको कन्सेप्ट छ नि त यहाँ होइन, ल भन्नु, सांस्कृतिक टुरिज्म त हाम्रो अलरेडी छ, त्यसलाई सम्वर्धन गरे भयो।
हो हो हो
त्यसबाहेक हामीले बाटोघाटोको कुराहरू पनि त्यही जोडिन आउँछ क्या, बाटोघाटो नभए त टुरिज्म बढ्दैन नि त।
हो
हो, त्यो कारणले हामीले फ्युचरलाई एकदम 100 वर्षलाई प्लानिङ गर्ने हो भने हामीले सबभन्दा बढी ऊर्जा र पर्यटनमा चाहिँ खर्च गर्नुपर्छ, अन्य ठाउँमा खर्च गर्न हुँदैन। अन्य ठाउँमा खर्च गर्यो भने फेरि त्यो बजेटको अर्थ छैन, उपलब्धिमूलकै हुँदैन त्यो। त्यो कारणले हामीले खर्च गर्ने एकदम प्रायोरिटाइज गर्ने।
पर्यटन र ऊर्जा होइन,
र अर्को कुरा चाहिँ तपाईँको रास्वपाका कुराहरू, अब त्यो 46 सालदेखिका भ्रष्टाचारका कुराहरू आइरहेछन् होइन।
छानबिन गर्ने कुरा उच्च आयोग मात्रै बनाएर हुन्छ
होइन, यो आयोग त अहिले पनि बनिरहेछ, एउटा के कार्की आयोग भन्ने होइन,
हो। त्यो हेर्नु त, जेनजी आन्दोलनको जनजनको क्षतिबारे बुझ्न बनेको आयोगले अब चुनाव पछाडि मात्रै
त्यो खुल्दैन, त्यो खुल्दैन। अब त्यो आयोगले तपाईँको आएर बालन शाह र रवि लामिछानेले कारवाही गर्नुपर्छ भनिदियो भने त्यो आयोगै सार्वजनिकै हुँदैन क्या नेपालमा, त्यस्तो चाहिँ कल्चर छ क्या।
हो। अथवा केपी ओली आयो भने केपी ओलीले पनि त्यो सार्वजनिक गराउने वातावरणै बन्दैन।
केपी ओली आयो भने केपी ओलीले फेरि उनीहरूको मात्रै दोष देखाएर फेरि अर्को तरिकाले रिपोर्ट सार्वजनिक गर्छन्।
हो,
त्यो हुनाले चाहिँ आएका मात्रै कुरा छैनन् होइन।
होइन, भ्रष्टाचारले यसरी कारवाही गर्ने, मृत्युदण्ड दिने हो कि कति हो, यो सबै एकदमै त्यो कुरा पनि प्रश्न आउनु पर्यो होइन, के हो?
प्रष्ट एकदमै रूपरेखा आउनुपर्छ। भ्रष्टाचारीहरूको म परे नि त्यही हो, अर्को परे नि त्यही हो, कानुन सबैलाई बराबर हो र कानुन लगाउने जुनले पालना गर्ने जुन छन् नि हो उनीहरू पनि चाहिँ नि एकदम शुद्ध भएर आउनुपर्छ।
हजुर, हो,
यहाँ पुलिसै शुद्ध छैन, बाटा हिँडे ढ्याम ड्याम कि ड्याम पुलिसलाई पिटिदिन्छन्। अहिले हिजो पशुपति देखिरहेको थिएँ मैले, होइन भन्नुहोस् त।
अनि यस्तो अवस्था छ होइन?
अहिले त कानुनै छैन नि त, हामीलाई बचाएको त कानुनले होइन नि त, नियमले होइन नि त, हामीलाई त पशुपतिनाथले बचाएको जस्तो लाग्छ।
हो, हर्क साम्पाङको एजेन्डा चाहिँ कसरी हेर्नुभयो तपाईँले?
होइन? हर्क मैले आर्थिक कुरा गरेँ नि तपाईँलाई, आर्थिक कुराको विषयमा, आर्थिक उपार्जनको विषयमा, आर्थिक वृद्धिको विषयमा गएर जोड्ने हो भने मैले यो देशमा आर्थिक एजेन्डा एकदमै सशक्त लिएर हिँड्ने भनेको दुईटा दल अथवा दुईटा मान्छे देखाएको छु नेताहरू।
को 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 को?
एउटा हर्क साम्पाङ भए, उनीहरूले श्रम गरौँ न त, जेसुकै होस् श्रम गरौँ, श्रमबाट त उत्पादनै हुने त हो, श्रम त खेर त जाँदैन भन्ने छ।
हो हो, अनि हो,
अर्को भनेको दुर्गा प्रसाई होला, किनभने उनले आर्थिक एजेन्डालाई चाहिँ एकदमै क्याच गरेर राजा मात्रै बोक्थेनन् भने, बुझ्नु भएन, राजा मात्रै बोक्थेनन् भने अहिले यो देशको सम्पूर्ण देशको सबैभन्दा राम्रो नेता भनेको दुर्गा प्रसाई होला।
ए दुर्गा प्रसाई होइन? हो, ए
उनले लडेर त्यत्रा गरिब दुखीहरूको चाहिँ मिटर ब्याजी पीडितहरूको होइन, ब्याङ्क ब्याजी पीडितहरूको चाहिँ नि एजेन्डालाई लगेर राजाको पाउमा चाहिँ नि चढाइदिए कि, त्यो चाहिँ गलत भयो।
ए राजा बाहेकको अरूको एजेन्डा अरू ठिक छ दुर्गा प्रसाई
राजा बाहेक अरू एजेन्डा चाहिँ मलाई मनपर्छ है दुर्गा प्रसाई।
मान्छे हर्क साम्पाङ र दुर्गा प्रसाईले उठाएको एजेन्डा तपाईँलाई मनपर्छ होइन?
हर्क साम्पाङ र दुर्गा प्रसाईको आर्थिक एजेन्डा चाहिँ उनीहरूसँग छ है।
अरूसँग देखिएन?
अरूसँग त यो त कस्तो भयो भने देखाउनलाई मात्रै क्या, जनता भुलाउनलाई देखाए जस्तो,
म यसो गर्छु उसो गर्छु भन्ने, तर कसरी गर्छु भन्ने बाटो, किन उनीहरूको त बाटो नै क्लियर छ है।
नत्र खै त। किनभने रवि लामिछाने योभन्दा पहिला गृहमन्त्री हुँदा पनि त्यस्ता एजेन्डा, त्यस्ता जनता परिवर्तन गर्ने एजेन्डा त आएनन् नि त। जनपरिचालन खै 51 सालमा एमाले गरेको आफ्नो गाउँ आफै बनाउमा हरेक घरको एकजना दुईजना गएर गाउँ गाउँमा बाटो घाटो बनाउँथे नि, खै अहिले त्यस्तो।
ओहो, हो, तर बरु हर्क साम्पाङले गरेको छ नि यो होइन?
सबभन्दा सही अभियान भनेको के हुन्छ भने जनपरिचालन हुनुपर्छ क्या।
ओहो, विकासमा जनताको सहभागिता, प्रत्यक्ष सहभागिता हो,
प्रत्यक्ष पसिना लिएर जनता जान्छ, आफ्नो खान्छ।
त्यो गर्ने चाहिँ अहिले हर्क साम्पाङ नै हो।
अहिले त हर्क साम्पाङ हो। हर्क साम्पाङले श्रमसँग जुन जोडेर आफ्नो अभियानलाई अगाडि बढाएका छन्, यो चुनावमा हर्क साम्पाङले मात्रै जित्यो भने पनि अर्को चुनाव चाहिँ हर्क साम्पाङ मय हुन्छ कि, बुझ्नुभयो नि? किनकि नेपालमा जो सत्तामा बस्छ नि त्यो त पछि त विद्रोह भएर निक्लिने हो नि त, हो कि भन्नुहोस् त?
हो हो, धेरै जसो होइन? हो
बिजोगै भएर जान्छ नि त, उसलाई त त्यो भाग्नुपर्ने अवस्थाबाट गुज्रिनुपर्छ होइन।
हो हो हो,
त्यसपछि त आउने को हो त? श्रम होइन।
मान्छे हर्क साम्पाङमय हुन्छ त्यसपछि हुनसक्छ होइन?
होइन, यो चुनावको माहौल चाहिँ कस्तो छ अलिकति देख्न पाइए छैन होइन।
हो हो,
तर अर्को चुनाव चाहिँ हर्क साम्पाङ त्यो, किनभने हामीले खाएको विष पनि लाग्न अलिकति टाइम लाग्छ कि, बुझ्नु भएन?
हो
हर्क साम्पाङको चाहिँ जुन त्यो भावना छ नि, भर्खर मान्छेको दिमागमा अलिअलि छिरिया छ, त्यो जनमानसमा पुरै भिज्नलाई चाहिँ अलिक टाइम लाग्छ।
हो हो,
तर त्यो एकदमै धेरै नसा नसामा, रगत रगतमा, धमनी धमनीमा चाहिँ पुग्नेवाला छ है रगत बनेर,
त्यो अवस्था हुन्छ होइन बिस्तारै।
त्यो अवस्था आउँछ। हर्क साम्पाङले आफ्नो अभियानलाई चाहिँ छोड्न हुँदैन श्रम संस्कृति
हजुर हजुर, यहाँनिर अब झापा पाँचको कुराहरू देशकै इपी सेन्टर बनिरहेको छ, त्यो के छ झापामा चाहिँ बालेन शाह केपी ओलीको चर्चा भइरहेछ, श्रम संस्कृति नेकपाको पनि उम्मेदवार छन् तर केपी ओली र बालेन शाहको चर्चा भइरहेछ, के छ त्यहाँ चुनाव कसको पल्ला भारी होला, के अवतरण गर्नुभएको छ तपाईँले?
होइन। अब यस्तो छ हेर्नुहोस्, अब यहाँ सरसर्ती देख्दाखेरिमा अहिले मिडियाहरूमा देख्दा, अब युट्युब मिडिया अब तिर देख्दाखेरिमा, सामाजिक सञ्जालमा देख्दाखेरिमा बालेन शाहको धेरै राम्रो छ होइन, जितिहाले जस्तो छ, केपी ओलीको अलिक कम छ।
हो, सामाजिक सञ्जाल फेसबुक युट्युब टिकटकमा होइन, जितिहाले भने जस्तो होइन?
तर त्यहीँ भित्र गएर देखेका मान्छेहरूमा फेरि के छ भने केपी ओलीलाई पनि मन पराउने जमात त्यहाँ ठुलै छ है।
हो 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 हो
तर म एउटा कुरा के भन्छु भने, हुन त हामी पनि पुरानै पार्टीका मान्छेहरू हौँ होइन, तर एकपटकलाई चाहिँ नयाँलाई शङ्काको सुविधा दिनुपर्छ।
हो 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 हो,
एकपटक पालो चाहिँ दिनुपर्छ।
अवसर दिनुपर्छ होइन?
जस्तो बालेन र रवि लामिछानेलाई गाली गरिराख्नुभन्दा जो राज्य सत्तामा पहिले दोहन गरेर चाहिँ नि खाएका छन् नि उनीहरूबाट त अब हुने भनेको त्यत्रो ठुलो त केही देखिन्न नि त, देखिन्छ?
देखिन्न, देखिन्न। मनाले यही निराशा मात्रै, केही हुँदैन भन्ने मात्रै, भोट हाले बस्यो भन्ने मात्रै होइन?
फेरि दोहोरिने त्यो निराशा हो होइन। त्यो कारणले मैले भन्न खोजेको कुरा के भने नयाँलाई दियो भने केही परिवर्तन त हुनसक्छ, यदि भएन भने अर्कोपल्ट फेरि तिनीहरू कठालो समाउला नि त।
हो होइन, बालेनले जित्छन् त्यसो भए चुनाव
बालेनले जित्छ जस्तो छ सजिलै, तिनको माहौलमा
सजिलै? के हुन्छ अब केपीले हार्यो भने त यहाँ त उन त हेर्नुहोस् है, उनले हार्यो भने धाँधली गरेर हराइयो भने म मान्दिनँ समेत भन्न थालिसक्यो अहिले।
होइन त्यो धाँधली भएर हराए पो नमान्ने हो त, सहजै हराएपछि त किन नमान्न पर्यो त?
ए सहजै हरायो भने त होइन, उनलाई के हार्छु भन्ने पहिल्यै त्यो लागेर हो कि बोल्न थाले हो कि के हो?
उनलाई त्यस्तो छ होला, उनलाई त्यस्तो छ होला। इतिहास फेरि फर्किन्छ। एकपल्ट 64 सालमा हार्नु भएको थियो उहाँ, अब फेरि अहिलेको यो 82मा चाहिँ एकपल्ट इतिहास फर्केला जस्तो छ होइन।
हो 48देखि लगातार जित्नु भएको त्यसो भए त। ए हो,
केपी ओली अर्को चुनावसँग अब हुन्छ कि हुन्नन् बिचरा बुढा है, तर जे भए पनि अर्को चुनावसँग भयो भने उनले जित्थे होलान्। यो चुनावलाई सरी भन्न चाहिन्छ।
यो चुनाव जित्दैन केपी। ए त्यही नै हो होइन? बालेन शाह त्यसो भए अब प्रधान के भन्नु लाग्नु केपी ओलीको बारेमा?
केपी ओलीलाई चाहिँ नि यो चुनावलाई चाहिँ होइन एकपटकलाई चाहिँ नि तपाईँले हुन त आफै झिक्दिए राम्रो हुन्थ्यो होइन बुढाले।
ए फिर्ता लिए?
अब बुढाले चाहिँ लज्जाजनक हार हार्ने सम्भावना पनि छ होइन। त्यो उनीहरूले चाहिँ अलिकति यो एकपटकलाई चाहिँ उनले चाहिँ फिर्ता लिने समयमा फिर्ता ल्याइदिए भए हुन्थ्यो
होइन, समीर तामाङको कस्तो मत आउला त त्यहाँ? संसद पार्टीको पूर्वमा त राम्रो छ त होइन र?
होइन। यस्तो छ अब त्यहाँ यस्तो पनि हुनसक्छ फेरि यो साँडेको लडाइँ हुँदा होइन बादशाहले गएर दुध खाइरहेको अवस्था नि हुनसक्छ कि
ए ए ए बाहिर भिड्ने समीर तामाङले पुग्नु जित्न पनि होइन, जित्ने अवस्था पनि आउन सक्छ।
होइन, त्यो हुनसक्छ। काङ्ग्रेस पनि सशक्तै हो होइन, अब काङ्ग्रेस सशक्तै पार्टी हो।
हो अनि हो
यो दुईटा भिड्दाखेरिमा स्वतन्त्र मत बालेनले काट्दाखेरिमा होइन केपी ओलीको मत झर्छ, झर्दाखेरिमा काङ्ग्रेसको मत, काङ्ग्रेस अहिले अलि एकजुट भएर गएको छ।
नेकपा छ त्यहाँ त। हो हो हो
यस्तो अवस्थामा चाहिँ आउन पनि सक्छ, नआउन पनि सक्छ। यसलाई यहाँ हामीले पेन्डिङमा राखौँ। तर आउनुपर्ने कुरा के हो भने झापामा चाहिँ एकपटकलाई बालेन आउँछ जस्तो लाग्छ मलाई
केपी ओली चाहिँ हार्नै पर्छ त्यसो भए।
होइन। अब किनभने केपी ओली जितेर के गर्ने त, जितेर गर्ने के भनौँ न त, अब धेरैपल्ट जितेकै हुन् होइन।
हो हो हो
अब उनी जितेर नि फेरि भाग्नुपर्ने अवस्था, ऊ 3 वर्षमै फेरि भाग्नुपर्ने अवस्था आयो भने त्यसले नि अर्थ राख्दैन होइन। त्यो हुनाले अब यिनीहरूले त के के नै गर्छु भनेर चाहिँ नि एकदम बम ग्या छन् नि त। एकपटकलाई चाहिँ नि अब गरून् खाउन् होइन, नभए 5 वर्षलाई भ्रष्टाचारै भयो भने गरून् क्या, त्यसको गोजिया त भरिन्छ नि
फेरि अहिले त पहिले कुरा गर्नु थालिन्छ, अहिले फेरि घर घरमा ग्यास पाइप अब जोडिने समय आयो, अब सिलिन्डर बोक्नु पर्दैन भन्न थाले, फेरि पहिलाकै मेट्रो रेलका कुराहरू गर्न थाले।
होइन। त्यो केपी ओलीले त्यो के भनेका हुन् भने घर घरमा ग्यासबाट आगो बालिदिन्छु के भनेको थिएँ होइन।
हो
आगो त बालेखान मान्छेले पहिल्यै, त्यो आगो चाहिँ दाउराको बालेखान के बिचरा, त्यो पहिला पनि बालेको थियो, अहिले पनि बाल्छन्, भोलि पनि बाल्छन्।
अहिले पनि गफ लाउन थालिसक्यो।
अब केपी ओलीले भन्न के पायो भने देख्नुभयो त हरेक घरमा आगो बोल्या नि त, ल मैले नल्याए पनि आगो त बोल्या नि, मैले त्यही भनेको भन्छन् क्या तिनले, बुझ्नु भएन।
हो हो फेरि बठ्याइ गर्न सिपालु छन् है।
बढाइ गर्न भयङ्कर सिपालु छन्।
हो
अब मुख्य कुरा के हो भने बालेन शाहले जनतालाई कन्भिन्स गर्न जरुरी छ होइन कि विकासको मोडल यो हुन्छ भनेर। अब पुरानोलाई हामीले केपी ओलीलाई चाहिँ नि पुरानो भएपछि डोका लगाएर चाहिँ गाड्नुपर्छ बुढाबुढीलाई भनेको होइन। केपी ओली एकपल्ट रेस्ट पाउनुहुन्छ होइन, अर्को पटकबाट फेरि चाहिँ नि केपी ओली बाँच्नु भएछ भने फेरि जिताम्ला नि त, के भयो।
होइन, बालेन शाह त्यसो भए अब त्यहाँ जितेर के प्रधानमन्त्री बन्छन्?
बालेन शाह प्रधानमन्त्री त बन्छन्।
के गर्छन् होला उनले काम? कसरी हेर्नु भएको छ?
अनि बालेन शाह कस्तो हो भने काम चाहिँ गर्ने नै मान्छे हो यो है, तर कस्तो कुरा हो भने उसँग कामको बारेमा क्वेसन गर्न नपाइने मान्छे हो कि।
ए अलिकति
केपी ओली भन्दा 10 गुणा तानाशाही मान्छे हो ल बालेन शाह।
बालेन शाह त्यस्तो तानाशाहीले अनि जितोस् भन्ने कामना गर्ने तपाईँ?
अहिले के गर्ने त अब तपाईँको चाहिँ नेपालमा थोरै धेरै तपाईँको चाहिँ नि कस्तो भने तरकारीमा हामीले जानी जानी पिरो हाल्छौँ नि त, हो कि भन्नु त?
हो हो, पिरो हुन्छ भन्ने थाहा छ फेरि।
अब पिरो हुन्छ भन्ने थाहा हुँदाहुँदै नेपाललाई चाहिएकै त्यही अलिकति पिरो छ क्या, अलिकति तानाशाही प्रवृत्ति पनि चाहिएको छ क्या,
ए हो, धेरै स्वतन्त्रता हुँदा पनि छाडा भयो होइन, नियन्त्रणभन्दा बाहिर गयो भन्छ।
अलिक छाडा भयो के, बुझ्नुभयो नि? नियन्त्रणभन्दा
केपी ओली भन्दा पनि कडा भए पनि बालेन शाहले एकचोटि शासन गरेको हेर्न मन छ तपाईँलाई?
एकचोटि चाहिँ नि शासन गरेको हेर्न मन छ, तर बालेन शाहलाई एउटा प्रतिबद्धता गराउन चाहन्छु। यदि माहौल बिग्रियो भने, यदि चाहिँ नि आन्दोलन भयो भने तिमीले चाहिँ नि यहाँ रक्तपात गर्न पाउँदैनौ, किनकि उसको स्वभाव त्यस्तो छ क्या, केपी ओलीको भन्दा कडा स्वभाव छ क्या उसको।
ए
त्यो कारणले गर्दाखेरिमा उसले आन्दोलन तिम्रो विकासको निर्माणका कुराहरूमा चित्त बुझेन भने पनि जनताले क्वेसन गर्ने ठाउँ चाहिँ राख्नै पर्छ र उनले छुट्नुपर्छ।
ओहो,
अन्यथा अहिले देखिएको सिनारीमा हेर्ने हो भने चाहिँ बालेन शाह केपी ओलीभन्दा पनि बढी तानाशाही छन्, तानाशाही चाहिँ छन्।
तानाशाही छन् होइन। अब चितवन 3 को कुरा गरौँ दिपकजंग सर, त्यहाँ हेर्नु त सोभिता गौतम र रेणु दाहालको विशेष चर्चा भएको छ।
त्यहाँ
तपाईँले रोज्नु परेन रेणु दाहाल रोज्ने कि सोभिता गौतम रोज्ने?
म त रेणु रोज्छु, म त 100 होइन।
रेणु नै रोज्नुहुन्छ। किन रेणु रोज्नुहुन्छ भन्नु?
रेणु रोज्नु भनेको कुरा के हो भने नेता हामीले राम्रोलाई रोज्ने भनेका छौँ नि, उनले त अलरेडी राम्रो भएर विकास गरेर त्यहाँको चाहिँ आर्थिक वृद्धिदेखि लिएर बाटोघाटोको स्तर उन्नतिका कुराहरू छन् होइन,
ओहो हो, होइन, एउटा सफल मेयरको छवि बनाइसके,
सफल मेयरको एउटा छवि बनाएको हुन्छ, हो कि होइन? त्यो हामीले देखेको सपनै त्यही हो त। अनि त्यो काम गरेर प्रमाणित भइसकेको मान्छेलाई हराइदियो भने अनि फेरि अर्कोपल्ट हामीले फेरि तिनै चाहिँ भ्रष्टाचारीहरूलाई मात्रै लानु हो कि भन्नु त?
काम गरेर प्रमाणित हो भन्ने कुरा।
मान्छे राम्रो मान्छे त निरुत्साहित हुन्छ नि त त्यहाँ, होइन?
मान्छे रेणु दाहालले जित्नुपर्छ त्यहाँ।
त्यहाँ त 100% रेणु दाहालले जित्नुपर्छ।
त्यहाँ एउटा अनलाइनमा आइसक्यो सेतो पार्टीमा सोभिताले जित्छ भनेर आइसक्यो त्यहाँ।
त्यो कहाँबाट प्रभावित भयो? यदि त्यहाँका जनता शिक्षित हुन् होइन, यदि त्यहाँका जनताले खाना नै खान्छन् भने है, त्यस्तो अवस्थामा चाहिँ रेणुलाई हरायो भने त्यहाँका जनतालाई चाहिँ नि अब के भन्ने, अब त्यो काँडै काँडाको माला के जुत्ता भिरेर होइन लगाइदिए हुन्छ,
के पाप लाग्छ भन्नु खोज्नु हो?
पाप लाग्दैन त। त्यति दुःख गरेर दुईटा कार्यकालसम्म तपाईँको त्यो कस्तो बिजोग थियो तपाईँको चितवन अहिले कस्तो छ।
हो, तपाईँ पनि जानुभएको छ नि चितवन त होइन?
म त धेरैपल्ट गएको छु, म घुम्नु आहा धेरै आहा छ।
धेरै अहिले धेरै होइन, आहा भन्ने छ होइन त्यहाँ है?
सोभिता गौतमले चाहिँ नि अर्को ठाउँबाट उठ्या भए उनले जानी जानी भुङ्ग्रोमा हाम फालिन्। अब मलाई लाग्छ सोभिता गौतमले जित्यो भने चितवनको दुर्दशा सुरु भयो, किन उनको कार्यक्षेत्रै होइन क्या त्यो, उनी काठमाडौँकै मान्छे हुन् होइन, काठमाडौँबाटै उठ्नु पर्थ्यो होइन।
त्यो चाहिँ हो। होइन, अहिले त बिहा गरेर त्यहाँको बुहारी भन्ने नि त।
बिहा गरेर गयो नि त्यो त्यस्तो फेरि अर्को बिहा हुन्छ, अर्को बिहा हुन्छ, छोड्दैन त्यो कुरा होइन। अर्को बिहा भएपछि त्यो घरै नागरिकतै अन्तको हुन्छ होइन। त्यहाँको माटोसँग माया छैन क्या, पहिचान छैन नि त त्यहाँको माटो।
ए माटो बुझेको त्यो एभ्री पाइला पाइला जानेको बुझेको थाहा पाएको भनेको रेणु दाहाल नै हो होइन?
रेणु दाहाल हो, रेणुलाई हरायो भने प्रचण्डकै छोरी हुन् होइन, म प्रचण्डसँग कन्भिन्स चाहिँ छैन है, तर रेणु दाहाललाई चाहिँ जिताउनै पर्छ, जिताउनै पर्छ।
जिताउनै पर्छ होइन?
किन राम्रोलाई ल्याउने।
महानगरमा हेर्नु त लगातार 3 वर्ष उत्कृष्ट महानगरपालिका बनेको।
एउटा कुरा मैले रवि लामिछानेलाई चाहिँ त्यहाँनिर चाहिँ गल्ती देख्छु। रेणुले राम्रो उसलाई चाहिएको राम्रो गर्ने मान्छे भनेका छन्, जान्नेलाई छान्ने भन्ने।
हिजो प्रचण्डले फेरि रविलाई अन्याय भयो प्रतिशत साथ दियो भनेर पनि त्यत्रो साथ दिएको, आज फेरि त्यहीँ भिडाउनु लाग्यो।
प्रचण्डले त्यहीँ गएर चाहिँ नि सोभिता गौतमलाई भिडाउनु हुन्थेन। यो कुरा चाहिँ रवि लामिछानेले चाहिँ गल्ती गरेका हुन्, यो रविको गल्ती हो।
गल्ती गरे रवि, गल्ती होइन भनेपछि त्यस्तो सुयोग्य पात्रलाई प्रतिस्पर्धा ल्याएर बिथोल्नु हुन्थेन, उहाँको जितलाई सहज बनाउनु पर्थ्यो रासपाले।
होइन, त्यस्तो एउटा भेटन एउटा दलको चाहिँ नि विकासकर्ता होइन, यो विकास प्रेमी नेतालाई हराएर रवि लामिछानेले पाउने के हो त?
त्यही त।
त्यही लेभलको विकास सोभिताले गर्न सक्दिनन्, गाह्रो हुँदैन। भोलि चाहिँ त्यही ठाउँबाट रवि लामिछानेको चाहिँ त्यो नेता चाहिँ त्यहाँबाट भाग्नुपर्ने अवस्था आउँदैन। मान्छेलाई त हिजो रेणुले गरेको प्रत्येक जनताको घरमा गएको होइन,
हो, रेणुले जति गर्न सकेनन् त्यही अवस्थासम्म टिकाइरहन सकेन भने त सोभिता त होइन गाह्रो पर्छ त उहाँलाई फेरि।
होइन, न्वारनमा गएको, व्रतबन्धमा गएको होइन, त्यस्तो नेता मर्दाखेरि यहाँ गएको, क्रिया बस्दाखेरि यहाँ हात जोड्न गएको नेतालाई अब भुलेर चितवनवासीले सोभिता गौतमलाई भोट हाल्नु भनेको चाहिँ यो सरासर राम्रो माथिको अन्याय हो र निरुत्साहन भन्छ यसलाई।
निरुत्साह गयो होइन?
निरुत्साह भनेको काम गर्ने ऊर्जालाई मारिदिनु के, यो सबभन्दा ठुलो तपाईँको चाहिँ नि यो दशा हो के, बुझ्नु भएन?
ए हो हो।
यो सबभन्दा ठुलो पाप हो सर। किनभने राम्रो गरिरहेको चिजलाई अब उसलाई चाहिँ नि एकदम निरुत्साहन गरेपछि त्यो सबभन्दा ठुलो पाप हो, नैतिक पाप लाग्छ त्यहाँ।
रवि लामिछानेलाई
रवि लामिछानेले त दिएको टिकट सोभिता गौतमलाई त्यहाँ पठाउनै हुन्थेन, त्यो गलत भयो।
है। तर यहाँनिर दिपेन्द्र सर हामी अन्त्यमा नै आइसक्यो। कतिपय भन्छन् फेरि एउटा स्थानीय तह विकास गर्नु एउटा कुरा होला, तर हामी त कानुन बनाउन जाने मान्छे पठाउँदैछौँ नि त, कानुन बनाउन संसदमा त सोभितै ठिक हुन्छ भन्छन् नि कतिपयले फेरि।
त्यो को ठिक हुन्छ को गलत हुन्छ त्यो छुट्टै कुरा हो होइन। सोभिताले नि
तर फेरि कानुन पढेकै मान्छे मात्रै सांसद हुन्छ भन्ने पनि होइन नि, होइन?
होइन त्यो होइन। कानुन बनाउन भनेको के हो भने जस्तो प्रतिनिधित्व भएर आउनु पर्यो के।
हो
त्यसबाट वकिलहरूलाई सिधै लहर चाहिने त संविधान
हो, चुनावै नगरेर वकिल पढेको मात्रै सांसद हुने भने भइहाल्यो नि होइन?
कानुन जानेको हो भने त सिधै चाहिने कानुन जानेको अब न्यायाधीश भएको अधिवक्ताहरूलाई हो त, त्यसो गरे हुन्थ्यो नि त।
हो, अधिवक्ताहरूलाई मात्रै, कानुन व्यवसायहरूलाई मात्रै सांसद बनाए भयो त होइन?
तर यहाँ त जनताको प्रतिनिधि चाहियो के, जनताको
नेता भने त त्यो जनताको आवाज बोल्न सक्ने, समस्या बोल्न सक्ने,
अनुहारलाई स्पष्ट खिचेर मनमा खिचेर ल्याएर त्यो संसद भवनभित्र चित्रण गर्न सक्ने के, दृश्यावलोकन तपाईँको चाहिँ नि काल्पनिक तरिकाले चाहिँ नि भिजुअलाइज गरिदिन सक्ने नेता चाहिएको छ नि त।
त्यो चाहिँ रेणु दाहालै हो त्यहाँको लागि। त्यसो भए
त्यो त रेणु दाहाल हो, किनभने चितवनको तिनको लागि चाहिँ रेणु दाहालै हो, अरू छैन। ल,
हस्, जाँदा चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
जाँदा जाँदै आसन्न चुनावमा हामी सबैले राम्रो मान्छे, पार्टी
हाम्रो होइन, राम्रो हेरौँ होइन?
नहेरौँ, चाहे त्यो रासोपाको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, होइन, जुनसुकै पार्टीको होस्, हर्क साम्पाङको किन नहोस् अथवा उज्यालो नेपालको किन नहोस्, जुनसुकै पार्टीको पनि राम्रो मान्छे तपाईँको घर दैलोमा आएको छ, यतिको मान्छे पढे लेखेको, बेमानी गर्दैन, भोलि यसले गएर भ्रष्टाचार गर्दैन, यसले हामीलाई दिएको बाचा पुरा गर्छ भन्ने तुलनात्मक रूपमा ज्यादा तपाईँलाई विश्वास कसलाई लाग्छ त्यसैलाई भोट दिनुहोस्, अन्यलाई बाई बाई गर्नुहोस्, नमस्कार गर्नुहोस्, बाटो देखाइदिनुहोस्।
विवेक पुर्याउनुहोस् मतदानलाई।
बुझ्नुभयो? यही हो कुरा।
हस्, धन्यवाद दिवस समयका लागि।
ल धन्यवाद।